ठुलो मान्छे बन्नु छ बढेर सबै बने, यसरी पढेर गलबन्दी। हजुर दर्शक नमस्ते सम्पूर्ण साथीहरूलाई र विशेष विशेष आभार प्रकट गर्न चाहन्छु जो जसले मलाई यसरी साथ दिनुभएको छ। म आज उहाँहरूलाई एकदमै सल्युट गर्न चाहन्छु। उहाँहरूले राखेको सूत्र तपाईहरू माझ लिएर उपस्थित भएको छु। विशेष गरेर सरू आचार्य म्याडमलाई विशेष धन्यवाद दिन चाहन्छु, पदम रोकाया सरलाई, मिना बन्जाडे म्याडमलाई, गङ्गा ग्यावाली म्याडमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले जानेको टिप्स मलाई सेयर गर्नुभयो र मैले उहाँहरूबाट लिएको टिप्स सबैजनालाई सेयर गर्नुपर्छ। यसमा चाहिँ तपाईहरूले जान्न सक्नुहुन्छ कि कसरी पढ्दाखेरि जुनसुकै असजिलो विषयलाई पनि सजिलैसँग एकैचोटि हाम्रो दिमागले क्याप्चर गर्न सक्छ भन्ने विषयमा उहाँहरूले बनाउनु भएको सूत्र तपाईहरू माझ आज लिएर उपस्थित भएको छु। सुरु गर्नुभन्दा अगाडि तपाईहरूलाई यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, यदि यस्तै प्रकारको टप ट्रिक्स, मोटिभेसनल र टप शैक्षिक न्युज सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने नयाँ भिजन युट्युब च्यानललाई निर्धक्क भएर सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। क्षेत्रफलको आधारमा यस प्रकारको सूत्र बनाउनु भएको छ। सरू आचार्य म्याडमले उहाँले मलाई सेयर गर्नुभएको थियो। एकदमै सजिलो लाग्यो मलाई, तपाईहरूले पनि यसरी पढ्नुहोला। डोहुतागोमु, डोहुतागोमु भनेर सम्झिनुभयो भने ठुलो पाँचवटा जिल्लाहरू क्षेत्रफलको आधारमा क्रमशः आउँछन्। त्यस्तै गरेर पदम रोकाया सरले बनाउनु भएको एकदमै उत्कृष्ट लाग्यो मलाई। त्यसमा के भन्नुभएको छ भन्दाखेरि जुकासुडो म रुस जाँदै हुँ, यो कसले के कसलाई के भनेको हो जस्तो छ सुन्दाखेरि, तर यो विशेष गरेर कर्णाली प्रदेशका 10वटा जिल्लाहरूको नाम हो। यो क्रमशः पढ्नुहोला। जुकासुडो म रुस जाँदै हुँ, एकदमै फ्यान्टास्टिक वेमा यो सिकाउने वा सिक्नको लागि सजिलो लाग्यो मलाई, त्यही भएर सेयर गरिदिइहालेँ। अर्को मिना बन्जाडे म्याडमले बनाउनु भएको एकदमै यो पनि राम्रै लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? जस्तै 800 मिटरभन्दा माथिका हिमालहरू क्रमसँग आउने, जस्तै सकलो म चौधो म यसको कुरा बुझिहाल्नुभयो होला। सकलो म यहाँ चाहिँ लेखेको छ, स्पष्ट हेर्नु होला। त्यहाँ चाहिँ तपाईँहरूलाई केही समस्या पर्यो भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र गङ्गा ग्यावाली म्याडमले बनाउनु भएको तपाईँहरूको लागि छोड्दैछु ब्याकग्राउन्डमा यो भलकाप्ते, यो के को सूत्र हो अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियोलाई तमाम सम्पूर्ण साथीहरूमा सेयर गरिदिनु होला, लाइक गर्न पटक्कै नभुल्नुहोला। केही कुरा छुटफुट रहेको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो यसको उत्तर दिने काम तपाईँको हो। यो भिडियोमा मैले सानो एउटा गिभअवे सञ्चालन गरेको छु, साथीहरूले गरेको मायाको आधारमा यही कमेन्ट यसको कमेन्ट त्यही नै लक्की विनर बन्न सक्छ। अर्को शनिबार म यसको रिजल्ट लाइभ आएर एनाउन्स गर्नेछु र सम्पूर्ण साथीहरूलाई हृदयदेखि स्वागत र आभार प्रकट गर्न चाहन्छु। यति साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मेरा गुरुहरू भनौँ, मेरा साथीहरू भनौँ, मेरो फ्यामिली मेम्बरहरू जे भने पनि सबै तपाईँहरू नै हो। तपाईँहरूको सपोर्ट र बलको आधारमा म अगाडि बढिरहेको छु। केही कमी कमजोरीहरू भयो भने अवश्य जानकारी गराइदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। र जाने बेलामा फेरि भन्न चाहन्छु, नभुल्नु होला, यो यसको कमेन्ट बक्समा कमेन्ट गर्नु होला, तपाईँ पनि बन्न सक्नुहुन्छ लक्की विनर। एउटा रिचार्ज कार्ड म तपाईँहरूलाई यहाँबाट सेन्ड गरिदिनेछु, जसको नाम लाइभमा एनाउन्स हुन्छ, आउँछ शनिबार। म तपाईँहरूलाई बेलुका 9 बजे आएर लाइभ गर्नेछु। यो भिडियोलाई तमाम सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। र जाने बेलामा भन्न चाहन्छु, लकडाउनको पिरियडमा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, फुल पढाइमा व्यस्त रहनुहोस्। केही कुरा पऱ्यो भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अहिलेलाई बिदा हुन्छु। जय नयाँ भिजन।